साथीहरू नमस्ते, welcome to मेरो मिनी भ्लगमा। यो तपाईँ सन्चै हुनुहुन्छ होला, म एकदमै सन्चै आएको छु। आज चाहिँ हामी स्कुल जान लागेको छौँ। आज चाहिँ हाम्रो मोटिभेसनल ट्रेनिङ पनि छ। यो चाहिँ हो हाम्रो हल।
राम्रो स्लोगन राख्यो होला।
सबभन्दा भरिएको छु। यो भनाइ मेरो होइन, अल्बर्ट आइन्स्टाइनको भनाइ हो। जब तपाईँ सिक्न बन्द गर्नुहुन्छ तब तपाईँ मर्न सुरु गर्नुहुन्छ। म सबैसँग एक जसरी नै कुरा गर्छु, चाहे त्यो फोहोर उठाउने व्यक्ति होस् वा विश्वविद्यालयको।
आफ्नै सेल्फ पैसा खर्च गरेर भनेदेखि यो स्कुलले तपाईँहरूको लागि अपर्च्युनिटी क्रिएट गरेको हो। यसलाई बर्डन कति पनि नलिदिनु होला। त्यही भएर अहिले पनि खुसी देखिनु पर्यो। भरे जाँदाखेरि पनि हामी ह्याप्पिनेस लिएर जाने भयो। सके झगडा कसैसँग नगरौँ। यदि श्रीमानसँगै झगडा गर्नु पऱ्यो भने पनि के गर्ने, हाँसी हाँसी झगडा गर्ने, आफैले घाटा पुऱ्याइरहेको हुन्छ। हजुर,
एउटामा आधी पानी छ, एउटामा चाहिँ मुखसम्म पानी छ।
मुखसम्म पानी छ। अरू यहाँहरू अरू को कोले के देख्नुभयो? म्याम हजुरले पनि चस्मा लगाउनु भएको छ, हजुरलाई सोधेँ मैले। ल,
एउटा ग्लास खाली छ, अर्कोमा आधी भरी छ, अर्कोमा पुरै भरी छ।
पुरै भरी। ल, तर मैले सरले साइन्स भनेको अब यो पनि भरी छ, यो पनि भरी छ, यो पनि भरी छ, सबै भरी छ, त्यसरी पनि भन्न सकिन्छ है। तर मैले यहाँ यसलाई डिस्प्ले किन गरेको भने हामी यो ग्लासभन्दा भरि कहिले पनि हुन सक्छ है। म यतिमा मास्टर गरेँ, पिएचडी गरेँ, अब त केही गर्न पर्दैन भन्नु पाइँदैन है। हामी जहिले पनि यो ग्लास जस्तो बच्चाहरूको वास्तविक सिकाइ क्षमता पहिचान र शिक्षण रणनीति, स्ट्राटेजी, टिचिङ स्ट्राटेजी, कुन कन्टेन्टलाई कस्तो खालको सिकारुलाई प्रेरित गर्दै प्रभावकारी र नतिजामूलक सिकाइ उपलब्धि हासिल हुनेछ भनेर यो अब्जेक्टिभ्स हो आजको। त्यो सबै अब्जेक्टिभ्स त हामीले टच मात्रै गर्छौँ, सबै कुरा नहोला होइन। यही हो। अब यहाँ फेरि
Different animals.
फरक फरक जनावरहरू छन्, डाइभर्सिटीको कुरा हुन्छ होइन। हामी सोसल स्टडी साइन्समा डाइभर्सिटीको कुरा गर्छौँ होइन, विविधता। हाम्रो कक्षा कोठा नि यस्तै विविधतायुक्त छ। त्यही भएर शिक्षण भनेको चुनौतीपूर्ण पेसा हो भनेको यही भएर हो क्या। यस्ता बालबालिकालाई सबैलाई शिक्षण गरेर सिकाएर हामी के गर्नु पर्यो, मूलधारमा पुर्याउनु पर्यो, गन्तव्यमा पुर्याउनु पर्यो। फेवातालको पुछारमा लगेर, डेम साइडमा लगेर हामीले के गर्छौँ, भ्यागुतालाई अनि सर्पलाई अनि कछुवालाई अनि त्यसपछि गएर माछालाई अनि त्यसपछि गएर अनि परेवालाई, ढिकुरलाई, चमेरोलाई दौडन, के दौडन भन्दा नि पौडिने प्रतियोगिता गराइदिन्छ। अहिलेसम्मको हाम्रो इभ्यालुएसन सिस्टम यस्तै छ नि, होइन र? अहिले त यस्तै छैन र? अब त्यस्तो प्रतियोगिता गराइदियो भने माछाले, गङ्गटोले, भ्यागुतोले त पौडेर जाला, परेवा कसरी पौडेर जाने होइन, गाह्रो छ नि। हो, यस्तै खालको सिस्टम भएर अहिले आज क्यास भन्छ नि, कन्टिन्युस उपचारात्मक शिक्षण भन्छ जसलाई, उपचारात्मक शिक्षण गरेर उनीहरूलाई मूल धारमा ल्याउने हो। हामी के गरिदिन्छौँ, अहिलेसम्मको इभ्यालुएसन सिस्टम ढोकालाई
Vulture, sun bear, frog, duck, cow, brown bear, panda, pig, barracuda fish, leopard, Bengal tiger, Komodo dragon, cheetah, antelope, swordfish, grizzly bear, monkey, snake, puppy, gray bear, buffalo, and T-Rex.
यस्तो हाम्रो कक्षा कोठाको सिचुएसन यस्तो छ, ठ्याक्कै विद्यार्थीहरू यस्तै छन्। एउटै इभ्यालुएसन सिस्टममा हामीले के गर्दैछौँ, प्रतिस्पर्धा गराइदिएछौँ। त्यही भएर पनि शिक्षण पेसा चुनौतीपूर्ण भएको छ। कम चुनौतीपूर्ण काम भयो त शिक्षण भन्दाखेरि।
डिफ्रेन्ट निड्स, हामीले पढाउने बालबालिकाहरूको चाहनाहरू, आवश्यकताहरू के छ, फरक फरक छ। है, अगाएको र भोगाएको भनेको थिएँ नि मैले, त्यस्तै खालको छ। त्यही भएर पनि उनीहरूलाई चित्त बुझाउन गाह्रो छ, अथवा हाम्रो इन्स्ट्रक्सन भिन्न भिन्न हुनुपर्छ, डिफ्रेन्सिएट स्ट्राटेजी हुनुपर्छ इन्स्ट्रक्सनमा भन्नको कारण यो हो। अर्को come from different educational background. अहिले यो समस्या झन् यो सामुदायिक विद्यालय त यति धेरै समस्या छ प्यारेन्टियल एजुकेसनको, डरलाग्दो छ। बाबुआमाले वास्तै नगर्ने, बाबुआमाको जिम्मा भनेको बच्चाको जिम्मा। Have different attention and interest, भिन्न भिन्न इच्छा चाहनाका बालबालिकाहरू हुन्छन् है। सबैलाई एकै ठाउँमा कुनै मेधावी विद्यार्थी हुन्छन्, उनीहरूले आँगरै अलङ्कार पुग्छन्, कुनै मिडियम खालका डिफ्रेन्ट ल्याङ्ग्वेज एबिलिटिज। हाम्रो त यहाँ ल्याङ्ग्वेज एबिलिटिजहरू त्यस्तो प्रब्लम छैन होला होइन। यहाँ त कुनै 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 स्कुलमा यतै माथितिर गयो भने, माथि गाउँपालिकातिर गयो भनेदेखि है आचरी खले ठागो कैचरी खलो ठागो सञ्चय म सगन म खेबा तम्पे आते भन्नुपर्छ, मदर टङ प्रयोग गरेर बुझाउनु पर्छ। यस्तो समस्या छ है। डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्ड भनेको अब भक्तपुरतिर गयो भने खालि जात्रै जात्रा, उसले त्यसले गर्दाखेरि कति डिस्टर्बेन्स हुन्छ। अब मुस्ताङतिर गयो, अप्पर मुस्ताङ गयो भने भदौरे जात्रा भने 15 दिन हुन्छ। अब त्यहाँको मुस्ताङी राजाको जौ उवा काट्ने ठाउँमा अब बिदा गरेन भने मास्टरले अहिले भने चाहिँ गाली खानुपर्छ, मास्टरलाई माटा भनिदिन्छ, अरू बेला पराउँदैन, जौ उवा काट्ने बेला पराउँछ, माटाको कामा छैन है। यी कारणले गर्दाखेरि पनि के भन्दा हाम्रो शिक्षण चुनौतीपूर्ण भएको हो। प्रेरित गर्ने मोटिभेसन, रुचि छैन केही छैन होइन। चाउचाउको विज्ञापन मैले सुरुमै भनेको थिएँ, रुचि जगाउनु पऱ्यो, भोक जगाउनु पऱ्यो उसलाई। भोक जगाएर एटलिस्ट 5 मिनट तपाईँले बच्चालाई क्लासमा गएर पढाउने होइन। प्रिन्सिपल सर
साह्रै सस्तो छ।
भएन? भएन त। भएन त मुस्ताङ नेपालका सुक्खा मरुभूमि, मनोरञ्जन भएन। टिचरले बनाएर लिएर आएपछि यदि तपाईँहरूकोमा इन्टरनेटको एक्सेस छ भनेदेखि त्यो तपाईँहरू गुगल क्रोममा गएर, यस्तो रमाइलो गेम हो यो, यति रमाइलो हुन्छ हरेक विषयवस्तुमा। गुगल क्रोममा गएर ऱ्यान्डम नेम पिकल भन्ने खोज्नुभयो भने त्यहाँ चाहिँ आफ्ना विद्यार्थीहरू, मानिलिउँ 20जना विद्यार्थीहरू छन् भने 20जनाको नाम टाइप गर्ने, त्यहाँ टाइप गर्न मिल्छ। राम, श्याम, सीता, गीता, हरि विद्यार्थीको नाम टाइप गर्ने। त्यो गरिसकेपछि अनि त्यो टुल्समा दौडाए जस्तै गऱ्यो। अनि त्यसपछि त फेल वाइज भनिदियो, अर्को वर्ष पुऱ्याइदियो, त पास वाइज भनिदियो, माथिल्लो कक्षामा लैदियो है। एकदम करिकुलम त छ प्राइमेरीको है, करिकुलम पनि छ, करिकुलममा अब्जेक्टिभ तोकिदिएको छ, करिकुलम अनुसारको टेक्स्ट बुक पनि छ होइन। त्यो टेक्स्ट बुक अनुसार प्रत्येक एकाइको सिकाइ उपलब्धि आफैले निकाल्नुपर्छ, बनाउनुपर्छ। अलिकति गाह्रो छ, झन्झटिलो छ। यदि कोसिस गर्नु सकिएन छ भने म सहयोग गर्नु पऱ्यो भने गरौँला होइन, केही छैन।
कसैले गर्नुभएको छ पोखरामा?
छैन, धेरैले भन्नुभएको छ।
एकाइहरू है, एकाइहरू एक क्लासको भनेको है मैले, एउटा मात्रै बुझ्नु भने एउटा क्लासमा सबै बुझिन्छ। एकाइहरू 11वटा रहेछ। एकाइ अन्तर्गतको तिनवटा के अरे लर्निङ आउटकम्स भनेको सिकाइ उपलब्धि भन्छ। सिकाइ उपलब्धि 150वटा रहेछ। अहिले मैले भने सिकाइ उपलब्धिको एउटा सिकाइ उपलब्धिको अधिकतम मार्क्स भनेको 6 मार्क्स भनेको।
घन्टा भन्छ है, हाम्रो पिरियड चाहिँ घन्टामा छैन फेरि। हाम्रो टाइम पिरियड छ, तर पाठ्यक्रमले 1 घन्टै भन्छ है। 12 क्लाससम्म 1 घन्टा हुन्छ, पूर्वकालीन त्यहाँ 12सम्म 1 घन्टा हुन्छ। यो 160 घन्टा हो है, पिरियड होइन है। स्कुलहरू चाहिँ 195 दिन चल्छ भनेपछि।
अब चाहिँ हाम्रो वर्कसप सुरु हुँदैछ यहाँ।
Teachers are requested to join here.
Hello miss. Hello sir. Hello miss.
सरलाई, जसले हामीहरूलाई साँच्चीकै एउटा शिक्षक, असल शिक्षक कसरी बन्न सक्छौँ, क्लासरुममा गएर हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी चाहिँ प्रभाव पार्न सक्छौँ, राम्रो असल शिक्षक हामी कसरी बन्न सक्छौँ भन्ने कुरामा हामी धेरै केन्द्रित रहेर आज दिनभरि हामीले छलफल गऱ्यौँ। र सँगसँगै हामी योभन्दा अगाडि पनि थोरै अलिकति विषयवस्तु कोट्याएको क्यास अहिले 2076 सालमा चाहिँ सुरु भइसकेको।
भरि लाएर बेलुकासम्म गर्नु पाएको भए धेरै कुराहरू थिए यहाँ सेयर गर्नुपर्ने।